म मसीहमा करोड करोड धन्यवाद गर्न चाहन्छु। र येशू मसीहको नाउँमा एकचोटि शिरभन्दा माथि लगेर हजुर ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा र धन्यवाद गर्न चाहन्छु। यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रकै उजागर हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा नै म यसै स्थानबाट शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र यस पोखरादेखि कपान हाइटसम्म सत्यताको दियो लगेर बाल्नुहुने काठमाडौँ जिल्लाकै अग्रज अगुवा हाम्रो रविन्द्र सर हजुर र सन्तोषी म्याम हजुर, उहाँहरूप्रति पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र यस काठमाडौँको विजय चोक शाखामा विजय चोक शाखा गौशालामा पनि परमेश्वरको सत्यको महिमा लगेर हरेकलाई चखाउनुहुने शाखाको हाम्रो प्रमुख हिमाल सर हजुर, उहाँलाई पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र जति पनि हरेक शाखा शाखाबाट एरिया एरियाबाट पाल्नुहुने सम्पूर्ण उपप्रमुख, प्रमुख लगायत यस केन्द्रीय लिडरहरूप्रति पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र आज लिडर सत्सङ्गको दिन हरेक जिल्ला जिल्ला एरिया एरियाबाट परमेश्वरको महिमालाई चाख्नको निमित्त आउनुहुने सम्पूर्ण परमेश्वरको पवित्र जनहरूप्रति पनि म गौशाला विजय चोक शाखाको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र तपाईँ हामीमा भजनमा एकदमै तालमा ताल, धुनमा धुन मिलाएर तपाईँ हामीमा उत्साहित गर्नुहुने हाम्रो म्युजिसियन टिम सर हजुरहरूलाई पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र आजको यस महिमा सञ्चालिका दुवै हाम्रो रञ्जन सर हजुर र केशर सर हजुर दुवैमा म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामीले ईश्वर त्यत्तिकै चिनेका छैनौँ। हामी धेरै दुःख कष्ट समस्या दलदलमा फसेर हामी आज ईश्वरको महिमालाई चिनेका छौँ। त त्यस्तै म पनि धेरै दुःखमा थिएँ, समस्यामा थिएँ, कष्टमा थिएँ। परिवारमा एकदम झैझगडा हुन्थ्यो। व्यापार बिजनेस गरे पनि मैले सही सही तरिकाले आफ्नो मैले कमाएको पैसा सही ठाउँमा राख्न सकेको थिएन। र त्यस्तै गरी श्रीमतीमा पनि एकदम शैतानले रोगै रोग, समस्या समस्या हालिदिएको थियो। पाइल्स रोग यस्तो विकराल भएर आइदियो कि जब अपरेसन गरेर पनि निको भएको थिएन, फेरि अपरेसन गर्नुपर्ने। अनि हरेक खानेकुराहरू माछा मासु चिल्लो यस्तो हरेक चिजहरू बार्नु पर्थ्यो। र छोरी थियो, त्यो छोरीमा पनि शैतानले हरेक समस्याहरू निम्त्याउँथ्यो र स्कुलमा गएर पढ्न सक्ने अवस्था थिएन। घरि हातमा हात भाँच्ने, घरि टाउकोमा चोट लगाइदिने, यस्तो यस्तो समस्याहरू घरमा एकदमै मिलनसारै हुन्थेन, एकदमै झैझगडा मात्र भइरहेको थियो। म पनि यस्तो अवस्थामा मैले ईश्वर चिनेँ र जुन दिन मैले सच्चाइमा पाइला टेकेँ त्यो दिनदेखि यो सम्पूर्ण समस्या परमेश्वर पिताले मसीह येशूको नाउँमा हटाएर आज भलोचङ्गा गरेर आज ईश्वरको महिमा गरेर हिँड्नु पाएको छु। जिन्दगीमा सबभन्दा यो नै ठुलो गवाही मलाई लाग्छ। त सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र विजय चोक शाखामा पनि परमेश्वरले ठुला ठुला गवाहीहरू दिनुभएको छ। एकजना सर हुनुहुन्थ्यो, दुवैवटा किडनी फेल भएर हस्पिटलमा गएर पनि उहाँ उपचार हुन सक्नुभएको थिएन। एकदमै उहाँ गाह्रो हुनुभएको थियो, एकदमै कालो डढेर एकदम अँगार जस्तो भएको थियो र घरबाट एउटा रुमबाट पनि बाहिर निस्कन सक्ने अवस्था थिएन। त उहाँ पनि परमेश्वरको महिमाको सुसमाचार सुनेर जुन दिन विजय चोक शाखामा उहाँले पाइला टेक्नुभयो त्यो दिनदेखि आज परमेश्वरले दुवैवटा किडनी नयाँ दिनुभएर भलोचङ्गा गरेर उहाँ ईश्वरको महिमा गर्न सक्ने योग्यको आज परमेश्वरले तुल्याउनु भएको छ। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यस्तै गरी एकजना सर हुनुहुँदो रहेछ, civil engineering bachelor level pass गरेर उहाँ बस्नुभएको रहेछ।
विगत 2 वर्षदेखि उहाँ यस्तो समस्यामा हुनुहुँदो रहेछ कि एकदमै उहाँ टोल्याउनुहुने, एकदमै जहाँ जानुभयो त्यहीँनिर बस्नुहुने, आफू कहाँ गयो के गरिरहेको छु भनेर उहाँलाई त्यो चिजहरू पनि थाहा नहुँदो रहेछ। जब घरमा बस्नुभयो भने दिनभरि घरमै, घरको घरमा एउटा कोठाको कोठामै बस्नुहुने र उहाँलाई घरको बाहिर ल्याएर राख्नुभयो भने घरको बाहिरको बाहिरै बस्ने, यस्तो बनाइदिनु भएको रहेछ शैतानले। र आजभन्दा 2 वर्ष अगाडि चाहिँ उहाँ गाडी बाइक मजाले चलाएर हिँड्न सक्ने योग्यको रहेछ। तर जुन दिन त्यो शैतानले त्यो 2 वर्षदेखि त्यो हालत ल्यायो, त्यो दिनदेखि उहाँ गाडी बाइक पनि चलाउन नसक्ने अनि पढाइ लेखाइमा पनि एकदमै कमजोर, ब्याचलर क्लियर गरिसकेको मान्छे पढाइ लेखाइ त कता हो कता, एउटा रुमबाट पनि बाहिर निस्किन नसक्ने त्यस्तो अचेत अवस्थामा पुग्नु भएको रहेछ। जुन दिन परमेश्वरले चुनेर उहाँलाई विजय चोक गौशाला शाखामा लिएर आउनुभयो, एकचोटि ग्रहण चङ्गाइ गरेर जानु मात्र भएको थियो, भोलिपल्ट ठिक भएर एकदम गाडी बाइक अनि मजाले आफ्नो स्थिति, म कहाँ छु यहाँ छु, सम्पूर्ण आफू सम्पूर्ण चिज आफैले सोचेर हिँड्न सक्ने योग्यको आज परमेश्वरले तुल्याउनु भएको छ। त सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु यीशु मसीहको नाउँमा। र त्यसै गरी एकजना म्याडम हुनुहुन्थ्यो, उहाँ म्याडम चाहिँ काठमाडौँको चाहिँ कान्तिपुर हस्पिटलमा यस्तो अवस्थामा रहेछ कि त्यहाँको हस्पिटलले उहाँलाई यसरी भन्नुभएको रहेछ, तपाईँको दुवैवटा किडनी 100मा 90% फेल भइसकेको छ, तपाईँ किडनीको हस्पिटल भक्तपुरमा छ, त्यहाँ हामी रिफर गरिदिन्छु भनेर त्यहाँको डक्टरले भन्नुभएको रहेछ। र उहाँको दिदी चाहिँ गौशाला शाखामा त्यही दिन चाहिँ जुट्नु भएको रहेछ भने, अनि उहाँ म्याडमले चाहिँ मलाई भन्नुभयो, मेरो बहिनी यस्तो अवस्थामा हस्पिटलमा छ सर, एकचोटि हजुरले चङ्गाइ दिनुभयो भने उहाँ निको हुन्छ कि भनेर यो शब्द उहाँले ममा राख्नुभएको थियो। र मैले ईश्वरसँग माग्दै उहाँलाई चङ्गाएको थिएँ। र यस्तो डायलिसिस गर्नुपर्ने अवस्था अनि किडनीको हस्पिटल भक्तपुरमा रिफर गर्न लागेको मान्छे जुन शनिबारको दिन चङ्गाई मेरो मुखलाई इस्तेमाल गरेर फोनबाट परमेश्वरले चङ्गाइ दिनुभयो र भोलिपल्ट सोमबारको दिन त्यहाँबाट उठेर घर आउन सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। हस्पिटलमा रिफर होइन हजुर, घरमा चाहिँ डिस्चार्ज भएर आउन सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। उहाँलाई यति 14-15 थरीको औषधिहरू दिएर पठाउनु भएको रहेछ। त्यो औषधिहरू जब उहाँले खानुभयो उहाँलाई एकदम गाह्रो हुनुहुँदो रहेछ। र जुन बेलामा उहाँले चङ्गाइ पाउनुभयो त्यो टाइममा चाहिँ उहाँ एकदम फ्रेस हुनुहुँदो रहेछ। त परमेश्वरले यसरी उठाएर उहाँलाई आज परमेश्वरको महिमा गर्ने योग्यको सन्तान परमेश्वरले तुल्याउनु भएको छ। त सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी एकजना नानी जन्मिँदैखेरि पोलियो रोगले यस्तो ग्रस्त हुनुभएको रहेछ, जबकि उहाँ सिधा भएर हिँड्न नसक्ने अनि बोली पनि प्रष्ट नआउने अनि उहाँको यो एकदम दाहिनेपट्टिको भाग एकदम बाङ्गेर हिँड्ने त्यस्तो अवस्थामा हुनुहुँदो रहेछ। एकदमै रात परेपछि उहाँको जिउ ज्यान एकदम कटकट खाने र भोलिपल्ट बिहान उठ्दाखेरि उहाँलाई कसैले उठाइदिनु पर्ने त्यस्तो अवस्थामा हुनुहुँदो रहेछ। र उहाँ पनि जब जुन दिन विजय चोक शाखामा उहाँले पाइला टेकेर ग्रहण गरेर उहाँ जानुभयो, त्यो दिन त्यसको एक हप्ताभित्र उहाँको बोलीमा पनि सुधार आयो, उहाँको हिँडाइमा पनि सिधा गरेर हिँड्न सक्ने भयो भने उहाँ बिहान उठ्दाखेरि कसैले नउठाइकन आफू एक्लै उठेर हिँड्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। त यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकजना यस्तो सर हुनुहुन्थ्यो, उहाँ चाहिँ नेवारी कल्चरमा पुरै हुर्किनु भएको, सानैदेखि जाँड रक्सी त अब नेवारी कल्चरमा नभई नहुने रहेछ उहाँहरूको। र त्यस्तो लत रक्सी एकदमै खानुपर्ने अनि चुरोट पनि एकदमै खानुपर्ने, त्यो खाएर मात्र होइन, उहाँ साँझ पख पसलमा अथवा भट्टीमा रक्सी खाएर घरमा गएपछि एकदम झै झगडा कोलह यस्तो गर्नुहुँदो रहेछ। र उहाँ पनि सच्चाइमा जुटेको एक महिनाभित्र उहाँले रक्सी जाँड चुरोट छोडेर उहाँ एकदम शरीफ भएर आज परमेश्वरको महिमामा जुटेर परमेश्वरको काम गरेर हिँड्न सक्ने योग्यको आज परमेश्वरले बनाउनु भएको छ। त यसमा पनि सर्वशक्ति महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा।
परमेश्वरले आज यति नै मेरो मुखलाई इस्तेमाल गरेर बोल्ने चाहत गर्नुभयो त मेरो पर्सनली गवाई प्लस मेरो शाखाको गवाईबाट पनि हजुरहरू सम्पूर्ण माझमा दबाई भइसक्यो भन्दै, हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै अहिलेलाई भने म हजुरहरू माझ ओझेल पर्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँ।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अबको क्रममा अबको समय गवाईकै रहेको छ र गवाईलाई प्रस्तुत गरिदिनु हुनको लागि कपनाइट शाखाका लिडर प्रियङ्का अधिकारी म्यामजी।
गर्छु। तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई म मसीह येशूको नाउँमा करोड करोड धन्यवाद गर्छु। र नेपालको मात्रै नभएर विश्वकै अग्रज अगुवा हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण फ्यामिलीलाई म हृदयबाट नम्र नमस्कार गर्न चाहन्छु। र सत्यताको दियो पोखराबाट कपन हाइटमा उद्धारको सत्यताको बाटो देखाउनुहुने हाम्रो अग्रज अगुवा आत्मिक मातापिता सन्तोषी म्याम हजुर र रविन्द्र सर हजुरलाई पनि हृदयबाट नम्र नमस्कार गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अगुवाजन, लिडरजन र आत्मिक जनहरू सम्पूर्णलाई मैले एकमुष्टमा नम्र नमस्कार गर्न चाहेँ। र समयलाई ख्याल गर्दै मैले आफ्नो गवाईतर्फ लाग्दैछु। त दुष्ट शैतान यति बाठो हुँदो रहेछ, हेर्नुहोस्, जब मेरो श्रीमानले पढाइ सकाएर सिए सकाएर जब आफ्नो खुट्टामा उभिन खोज्नु भएको थियो, त्यसै समय उहाँलाई बिहे भएको 2 महिना 3 महिनापछि समस्या देखियो। उहाँलाई एक्कासी पिसाब बन्द भयो र पिसाबबाट रगत देखियो। हिजोको दिनमा हामीलाई त हस्पिटल नै ठुलो थियो, त्यही भएर हामी हस्पिटल पुग्यौँ। र त्यहाँ पुग्दाखेरि डक्टरको सल्लाह अनुसार हामीले एउटा किडनी फ्याँक्यौँ, उहाँको एउटा किडनी अपरेसन गरेर डक्टरको सल्लाह अनुसार हामीले फ्याँक्यौँ। र त्यसपछि ढुक्क थियौँ कि अब राम्रो हुन्छ भनेर, तर दुष्टले यति चल खेल्यो, हामी त अन्जान थियौँ त्यो विषयमा कि संसारमा सत्य ईश्वर हुनुहुन्छ भन्ने हामीलाई थाहै थिएन। हामी त संसारको कति कोटी देवी देवतालाई मान्दै हिँडेका थियौँ, जसलाई चित्त बुझाएर सकिँदै सकिँदैन रहेछ। त्यसपछि त्यसको लगतै 2 महिना 3 महिनामा उहाँको फेरि त्यो जुन किडनीमा भएको क्यान्सर फोक्सोमा सर्यो। त फेरि उहाँको साथीहरू डक्टर हुनुहुन्थ्यो, उहाँ डक्टरकै सल्लाह अनुसार हामी फेरि राम्रो कहाँ हुन्छ भन्दै खोज्दै जाँदा हामी मुम्बई पुग्यौँ। मुम्बईको टाटा हस्पिटलमा उहाँको दोस्रो अपरेसन भयो, जुन ठुलो अपरेसन थियो, ओपन अपरेसन थियो। र त्यसपछि फेरि राम्रो हुन्छ भनेर त्यहाँ मुम्बईको डक्टरको सल्लाह अनुसार 3-3 महिनाको फलोअपमा पुग्न पर्थ्यो त्यहाँनिर होल बडी चेकअप गर्नलाई। त्यो क्रम चलिरहेको थियो। त्यसको 2-3 वर्षमा फेरि अर्को साइडमा फेरि देखियो, फेरि अपरेसन गर्नु पर्यो, 3टा अपरेसन भयो। फेरि त्यसपछि त्यो क्रम जारी नै थियो, 2 महिना 3 महिना 2 महिना 3 महिना गरेर त्यहाँ धाइराख्नु पर्थ्यो। त्यस बिचमा सरले त्यो होलिस्टिक भन्ने दबाई पनि प्रयोग गर्नुभयो, जुन महिनाको 55देखि 60 हजारसम्म पर्थ्यो। त्यो रेगुलर खाइराख्नु भएको थियो। त्यो खाँदा खाँदै पनि फेरि समस्या आयो। त्यसपछि उहाँले त्यो दबाई खान छोडिदिनु भयो। फेरि एउटा अर्को अपरेसन भयो, लगभग 4वटा अपरेसन, 3टा फोक्सोको, एउटा किडनी, 4टा अपरेसन भयो। त्यस बिचमा हामीले ईश्वर चिनेका थिएनौँ। त्यो समयमा मेरो एउटा नानी एउटा बाबु दुईजना मेरो बच्चा छन्। अनि त्यसपछि जब ईश्वरको सुसमाचार सुन्यौँ, केही समय ढिला गऱ्यौँ हामीले त्यहाँ जानलाई। अनि फेरि हामी गयौँ, ईश्वरको राज्यमा पाइला टेक्यौँ। हामी सुरुमै म्याम हजुरको, सन्तोषी म्याम हजुरको घरमा पुगेको थियौँ, जबकि त्यो डिस्टेन्स भनेको 7-8 मिनटको डिस्टेन्स थियो। त्यति नजिकमा पनि हामीलाई ईश्वरको राज्य छ भन्ने थाहै थिएन। त्यही भएर मान्छेले कति भन्नुहुन्छ यो प्रचार प्रसार गरेर मान्छे भेला पारेर यसरी यो भनौँ न एउटा नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ नि सच्चाइलाई, तर त्यो होइन रहेछ। किनभने ती नजिकैको डिस्टेन्समा हामीलाई पनि थाहा हुनुपर्थ्यो नि त सच्चाइ छ भनेर। तर ईश्वरले चुन्नुभयो, ईश्वरले चुन्नुभयो, हामी पुग्यौँ। त्यहाँ पुगेको 2 महिनापछि एकचोटि के रहेछ चेक गरौँ न भनेर उहाँले एक्कासी मन बनाउनु भयो। त हामी फेरि एकचोटि चेकअप गर्न पुगेका थियौँ सच्चाइ गएको 2 महिनाको बिचमा। त उहाँलाई फेरि समस्या देखियो। लगभग अहिले 2 वर्ष भइसक्यो त्यो समस्या भएको कि डक्टरले के बोल्नु भएको थियो भने तुरुन्तै अपरेसन गर्नुपर्छ, तुरुन्तै गरिहाल्नुहोस्, गइहाल्नुहोस्, छिटै जानुहोस् भनेर उहाँको साथीले बोल्नु भएको थियो। दुष्ट मुख भएर बोलेको थियो, डक्टरको मुख भएर बोलेको थियो। तर आज 2 वर्ष भइसक्यो बिना अपरेसन एकदम हेल्दी भएर हिँडिराख्नु भएको छ। ईश्वरले एकदम खडा गराउनु भएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जब हामी ईश्वरको राज्यमा पाइला हाल्छौँ, हाम्रो लागि विश्वास नै सबैभन्दा ठुलो डोजको औषधि हो। त्यसैले विश्वास चाहिँ हामीले एकदमै दरिलो बनाउनुपर्छ। यी विश्वास एकदमै हाई डोजको राख्नुपर्छ। अन्तको विश्वासलाई त्यागेर हामीले ईश्वरको विश्वासलाई अँगाल्नुपर्छ जब हामी सच्चाइमा टेक्छौँ। यसै क्रममा म्याम सन्तोषी म्यामले हालसालै एउटा वचन मलाई भन्नुभएको थियो, जुन वचनलाई मैले एकदम मनमा गढेर राखेको छु कि परमेश्वरको राज्यमा आइसकेपछि सारा कुरालाई हामीले त्यागेर जब ईश्वरलाई अँगालेपछि परमेश्वरको शक्ति र सामर्थ्य हामीले बलवान हुनुपर्छ, भइहाल्नुपर्छ, अनि मात्र ईश्वरले अगाडि बढाउनुहुन्छ। यो वचन मलाई एकदमै मनमा गढ्यो। ईश्वरलाई धन्यवाद यसमा पनि। त हामी अस्ति शुक्रबारै हामी पोखरा आएको थियौँ वचनसँग, म्यामसँग वचन लिनलाई। त म्याम, हाम्रो सुशीला म्याम हजुरले पनि वचन दिनुभयो। म्यामले भन्नुभयो कि एकदम विश्वास गरेर लाग्यो भने ईश्वरले एकदम उन्नति प्रगति दिनुहुन्छ। परमेश्वरमा नभएको कुरा अन्त काहीँ हुँदैन। त्यसैले परमेश्वरमै विश्वास गरेर परमेश्वरमै अन्य भाषामा एकदम हामी रह्यौँ भने ईश्वरले हामीलाई अवश्य उठाउनुहुन्छ। त उठाइसक्नुभयो। यहाँ आउनुहुने सम्पूर्णलाई परमेश्वरको वचन गवाईले सबैलाई भरिपूर्ण आशिष मिलिसक्यो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा। यिनै कुराहरू राख्दै म बिदा हुन चाहन्छु।
आदरणीय सरिता राणा कुँवरज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद।
गर्छु। जगतकै सृष्टिकर्ता परम प्रधान ईश्वर पिता हजुरलाई लाखौँ करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु। पिता हजुरलाई धन्यवाद गर्छु। यसै गरी धन्यवाद गर्छु हाम्रो यस केन्द्रका प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिष र शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसै गरी धन्यवाद गर्न चाहन्छु ठाउँ ठाउँ शाखा शाखाबाट आउनुहुने शाखा प्रमुख, उपप्रमुख, लिडरजनहरू, ईश्वरका पवित्र सन्तानजनहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष र शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसै गरी धन्यवाद गर्न चाहन्छु हाम्रो भजनलाई सुमधुर बनाउने सरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। सर्वशक्ति महान पिता, मेरो गवाई भन्नुपर्दा त ईश्वर चिन्नु नै ठुलो गवाई हो। परमेश्वरी पिता, मैले ईश्वर नचिन्दाखेरि धेरै दलदलमा थिएँ, धेरै दुःख पाएको थिएँ। मेरो शरीर एउटा अनगिन्ती रोग थियो, शरीरभरि रोगै रोगले दल्दिएर बसेको थिएँ। एउटा शरीर, मेरो शरीरमा पेटमा मात्रै मेरो 5वटा अपरेसन भएको थियो। त्यति गर्दा नि मैले उद्धार पाएको थिइनँ। काटी काटी हैरान बनाएर अब त मेरो काट्ने ठाउँै छैन पेटमा भन्ने बनाएको थियो दुष्ट शैतानले। तर पनि मेरो ढाडको नसा च्यापेर फेरि पनि अपरेसन गर्ने अवस्थामा ल्याएको थियो योभन्दा 2 वर्ष अगाडि। जब मलाई सुसमाचार सुनाउनु भयो मेरो सानो मम्मीले, उहाँ पनि जहाँ जस्तो अवस्थामा भयो नि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। सुसमाचार सुनाउने बित्तिकै उहाँले सुसमाचार सुनाउनु भयो गोठाटारको जमुना म्याम हजुरको शाखामा। म खोज्दै खोज्दै तडपिँदै तडपिँदै रुँदै रुँदै म आफै जसरी भए पनि आज दिनभरि लाएर भए पनि खोजेर पत्ता लाएर आउँछु भनेर गोठाटार पुगेँ। गोठाटारमा पुगेर पत्ता लाएरै छोडेँ। मैले म्याम हजुरलाई भेटेँ। दिनभरि मैले वचन गवाईहरू सुनेँ। म एकदम उत्साहित भएँ। बेलुका हिँड्ने बेलामा म्यामको हातको चङ्गाइ गरेर म्यामलाई भेटेर कुरा गर्दाखेरि हजुर कहाँबाट आउनुभयो भन्नुभयो। म बनेपाको पनि पनौतीको छेउबाट म्याम हजुर भनेर भनी मैले सबै मेरो दुःख पीडाहरू पोखेँ। हजुरलाई कमल विनाय नजिक हुन्छ नि हजुर, राम सरको नम्बर दिएर पठाउँछु, उहाँदेखि आउनुहुने रहेछ, कमल विनाय जुट्नुहोस् हजुर भन्नुभयो। म्यामको मुख भएर ईश्वर बोल्नुभयो, त्यो पनि मलाई नजिकको दूरी बनाइदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यहाँदेखि म अर्को हप्ता कमल विनाय खोज्दै खोज्दै मलाई मेरो भाइले पुऱ्याइदिनु भयो। म पुऱ्याइदिन्छु नि, मेरो दिदीलाई उद्धार हुन्छ भने म जसरी पनि भेटाएर आउँछु भनेर मेरो भाइले लगिदिनु भयो। भाइले पनि ग्रहण चङ्गाइ गर्नुभयो। राम सर मङ्गलदेवी म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। कमल विनायमा जुटिरहेँ जुटिरहेँ, म उत्साहित भइरहेँ। मलाई सन्चो हुँदै आयो। मलाई फोक्सो सुन्निएको थियो, फोक्सोमा पानी जमेको छ भनेको थियो, छातीको हड्डी मकिएको छ, तपाईँले दुइटै पाखुरा चलाउनु हुँदैन भनेको थियो। ढाडको नसा च्यापेर एउटा खुट्टा अपाङ्ग जस्तो हुन्थ्यो। लकडाउनको बेलामा पनि घिस्रिँदै घिस्रिँदै थेरापीको लागि हस्पिटल पुग्थेँ म। थेरापी गरुन्जेल ठिक हुन्थ्यो, त्यसपछि फेरि मलाई उस्तै हुन्थ्यो। घरमा आएर रोएर बस्थेँ। ओछ्यानमा सुतेको अवस्थामा मलाई अर्को कोल्टो फर्काइदिने मान्छे चाहिन्थ्यो। त्यति गर्दा नि मेरो रुवाई सुन्ने मान्छे कोही पनि थिएन। ईश्वर पिता, म यस्तै हो त, हजुरलाई देखेर हजुरलाई चिनेर नि म यस्तै हुन्छु त, मैले विश्वास गर्न सकेको रहेनछु ईश्वरमा।
पिता भन्थेँ, पितासँगै रुन्थेँ, मलाई अन्य भाषा नै राम्रोसँग गर्न आउँदैन थियो। पिता म त केही जान्दिनँ, सिकाउनेवाला त हजुर हुनुहुन्छ, मलाई सिकाउनुहोस् पिता। मलाई मर्नु छ भने पनि हजुरकै हातमा मार्नुहोस् र बचाउनु छ भने पनि मलाई ठम ठम उठेर हिँडेर हजुरको राज्यसम्म पुग्न योग्य बनाउनुहोस् पिता भनेर माग्थेँ। ईश्वरले मलाई त्यो पनि पुरा गर्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। कमल बिनाई त जुटिरहेँ जुटिरहेँ गइरहेँ, त्यस पनि मलाई ईश्वरले चुन्नु रहेछ, मलाई ईश्वरले धेरै गवाई दिनु रहेछ। मलाई त नजिकको दूरी, टाढाको दूरीलाई पनि नजिक बनाएर बनेपाको शाखामा आफ्नै घर नजिक महिमा खोल्नुभयो। शर्मिला पराजुली म्यामले मलाई कति नजिक बनाउनु भयो, मलाई ईश्वरले कति माया गर्नुभएको रहेछ त। दुष्ट शैतानले पो हेला गरेको रहेछ त, ईश्वरले त मलाई माया गर्नुभएको रहेछ नि त। घर नजिक महिमा आइपुग्यो, अहिले मलाई 10 मिनटको बाटो पनि छैन महिमामा पुग्नलाई। ईश्वर कति महान हुनुहुँदो रहेछ, मेरो पुकार सुन्नु भएको छैन होला भनेर त भित्रभित्र कार्य गरिसक्नु भएछ ईश्वरले। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। घर नजिकै जुटिरहेको छु, अहिले मलाई फोक्सो पानी जमेको छ, फोक्सोको पानी तान्नुपर्छ भनेको त्यो पनि मसीमा हटाइसक्नु भएछ पिताले। छातीको हड्डी खिएराखेको थियो, छातीको हड्डी खिएर मलाई दुइटै पाखुरा चलाउनु हुँदैन थियो, चस्स चस्स घोत्ने, मन त दुखिरहने, एकदम दुखिरहने, कतै गोल्टो फर्किन सक्दैन थिएँ। त्यो त पीडा छँदैछ। पाठे घर अपरेसन गरेर 25 वर्षको उमेरमा पाठे घर फालेको थियो, फालेपछि त रोग विषो हुनुपर्छ नि, पेटभरि खान सक्दैन थिएँ मैले, एकदम पीडा हुन्थ्यो। भोक लाग्यो भनेर अलिकति बढी खाएँ भने यता फुट्ला कि उता फुट्ला कि, 5वटा अपरेसन गरेको ठाउँ अलिकति बढी खायो भने के हुनु, उता फर्किँदा नि हुँदैन, उता फर्किँदा नि हुँदैन। पेटभरि पानी तिर्खा लागेको बेला मैले पेटभरि पानी खानसम्म पाउँदैन थिएँ, त्यति पीडा थियो मलाई। म अहिले 5वटा अपरेसन गरेको मान्छे, मेरो पेटमा अपरेसन गरेको फिलै छैन मलाई। अहिले पिताले त्यति आनन्द बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। पाँचवटा अपरेसन गरेको मान्छे अहिले मेरो पेटमा कहाँनिर अपरेसन गरेको होला मैले भेटाउँदिनँ। यति आनन्दको फिल बनाउनु भएको छ कि मेरो पिताले। मेरो पिता कति महान हुनुहुन्छ। पिता विश्वास गरे त हामीले नपाउने केही रहेनछौँ हजुर। मैले विश्वास गर्न जानी नजानी गइरहेको थिएँ मैले। जब मैले सत्य यो हो भनेर विश्वास गरेँ कि मलाई अनगिन्ती रोग मेरो विश्व पारिसक्नुभयो। मेरो डिप्रेसनको रोग थियो, म राति निदाउन सक्दैन थिएँ, औषधि खाएर सुत्न पर्थ्यो। त्यति गर्दा नि मलाई टाउको भतभती पोल्थ्यो, जता कोल्टो फर्क्यो त्यतै भतभती पोल्थ्यो, मेरो टाउको पनि कुहिसक्यो क्यारे जस्तो लाग्थ्यो। जब मैले सच्चाइ केन्द्र नेपालको भवनमा पाइला टेकेँ, मलाई त्यो टाउको पोल्ने रोग, त्यो डिप्रेसनको औषधि पनि मलाई एउटा पनि खान पर्दैन। जब मलाई कतै हिँड्ने बेला भयो कि सबैजनाले सम्झाउन पर्थ्यो, औषधि छुट्ला, औषधि छुट्ला, औषधि लिएर जाऊ, झोलामा औषधि हाल, पहिला पहिला औषधि सम्झ भन्नुहुन्थ्यो। अहिले 2 वर्षको अन्तरालमा मैले एक ट्याब्लेट औषधि खान पर्दैन। ईश्वर कति महान हुनुहुन्छ हजुर। अहिले मैले औषधिको नामै लिन पर्दैन, हस्पिटलको नामै लिन पर्दैन। कति महान हुनुहुन्छ हाम्रो पिता। मलाई यति आनन्दको ज्ञान दिनुभएको छ कि युरिक एसिडले त्यस्तै खुट्टा सुन्निएर यत्रो यत्रो ठुलो हुन्थ्यो, खुट्टा सुन्निएर कोल जस्तो खुट्टा चलाउन सक्दैन थिएँ, एकदमै गाह्रो हुन्थ्यो, चिसो पानी छुन सक्दैन थिएँ। आज मलाई नुहाइ धुवाइ गर्नु छ भनेपछि म अगाडि नै सतर्क हुनुपर्थ्यो, नुहाउन हुँदैन थियो मलाई। त्यो दिन बेलुका म बिरामी भइरहन्थेँ, दमको रोग थियो, मलाई औषधि तान्न पर्थ्यो। औषधि तानेन र त्यो सास फेर्न सजिलो हुने त्यो अक्सिजन जस्तो औषधि तानेन भने मैले सास फेरेर रातभरि सुत्न पाउँदैन थिएँ। त्यो औषधि दिनरात तानिरहनु पर्थ्यो, जति गाह्रो भयो उति उठेर तानिरहनु पर्थ्यो। त्यो पनि मलाई पिताले मसीमा हटाइसक्नु भयो, त्यो पनि मलाई अहिले औषधि चलाउन पर्दैन। मेरो शरीरमा त अनगिन्ती रोग हराइदिनु भयो परमेश्वर पिताले, मसीमा हटाइदिनु भयो। मेरो घरमा पनि अशान्ति थियो, मेरो श्रीमान अफिस जानुहुन्थ्यो, घर आउन खोज्नुहुन्न थियो। घर आउनु न, किन घर आउन मान्नुहुन्न भन्यो भनेदेखि के खोज्न आउनु, मलाई ढिला हुन्छ, बेलुका जहिले ढिला हुन्छ, बाहिर फिल्डमा हिँड्नुपर्छ भन्नुहुन्थ्यो, अफिसमै बस्नुहुन्थ्यो। बल्ल शुक्रबारको दिन बेलुका आउनुभयो भने शनिबार त अफिस बिदा हुन्छ नि, शनिबार बिहान उज्यालो हुन नपाई निस्किनुहुन्थ्यो घरबाट। त्यो पनि पिताले जाँचेर बुझेर अहिले त अफिस गयो कि अफिसमा बस्नै मन नलाग्ने, अफिस छुट्टी भएपछि तुरुन्तै घर आउने परमेश्वर पिताले बनाउनु भयो। पिता हजुर कति महान हुनुहुन्छ, मेरो हरेक पिर मर्का बुझेर सबै समस्याको समाधान गरिसक्नुभयो। त्यसमा पनि सन्चो थिएन, बिरामी हुनुहुन्थ्यो, पिसाबमा समस्या आएर एकदमै पिसाब पोल्ने, पिसाब अड्के जस्तो हुने, फत्रक फत्रक पर्ने।
म नसक्ने भएँ, म गाह्रो भएर मर्नलाई मलाई हस्पिटल लगिदेऊ भन्नुहुन्थ्यो। हस्पिटल किन जाने, हामीले परमेश्वर चिनेको मान्छे, ईश्वरलाई चिनेको मान्छे नै हस्पिटल जान्छौँ, जाँदैनौँ, अन्य भाषा गरौँ भनेर दुवैजनालाई अन्य भाषा बसेर अन्य भाषा गऱ्यौँ, प्रार्थना गरेँ। एकदमै अन्य भाषामा जुटिरहेँ, अन्य भाषामा जुटिरहेँ। आज बेलुका दुवैजना भएर अन्य भाषा गऱ्यौँ। राति पनि मनले सम्झी सम्झी सुतेँ पिता। भोलि बिहान उठ्दा हजुरको छोरालाई जस्ताको तस्तो हुनुपर्छ भनेको बिहान उठ्दा हजुरलाई कस्तो छ भने मलाई एकदम सजिलो भयो भने योग्य बनाउनु भयो पिता। पिता कति महान हुनुहुन्छ। पितामा नहुने सम्भव भनेको केही पनि छैन, सबै कुरा सम्भवै सम्भव छ। परमेश्वरी पिताले यति महान कार्य गरेर देखाउनुहुन्छ। म पोखरामा आउने एकदम सम्भव कम थियो, आउन सक्ने योग्यको थिइनँ। अस्ति बेलुकाको राति, आइतबारको राति मेरो छोरा 5-4 वर्ष अस्ट्रेलिया बसेर घर आएर, बिदामा घर आएर अनि फेरि गएको थियो, 2 महिना भयो गएको। अस्ति बेलुका खाना खाएर म किचनमा धन्ना गर्दै थिएँ, श्रीमान भित्र गएर अन्य भाषा गरेर बसिराख्नु भएको थियो। बाबुले फोन गरेछ, अनि के भयो बाबु भने मैले सुनिरहेँ, के सुन्दै थिएँ, के भयो बाबु भनेर बेसकरी रोइराखेको रहेछ। म किचनमा धन्ना गर्दै थिएँ, छोडिदिएर फुत्त भित्र बेडरुममा गएको त बाबु त बेसकरी रोइराखेको रहेछ, बेसकरी रोइराखेको रहेछ। आँखा नै यत्रो यत्रो पारिसकेको, मुख सुन्निएर यत्रो यत्रो भइसकेको, छटपटेर काटेर छोडेको कुखुरा जस्तो छटपटिराखेको रहेछ। त्योभन्दा बढी पीडा मलाई भयो, ईश्वर के भएको यस्तो, मैले बाबुलाई के भयो भनेर सोध्न पनि सकिनँ, मलाई नै बरबर आँसु झर्न थाल्यो। बाबु के भयो तिमीलाई भनेर भनेको, न आफ्नो साथमा छ, न खोजेर भेटाउनु, न कहाँ दुख्यो भनेर छाम्न सक्नु। यति पीडा भोगी मलाई, यति पीडा भोगी पिता, म केही जान्दिनँ, यो हजुरको सन्तान, मेरो बाबुलाई पनि हजुरको हात शिरमा राखेर ग्रहण गरिसक्नु भएको छ पिता। यो कार्य हजुरले गर्नुपर्छ पिता, जस्ताको तस्तो बनाउनु पर्छ पिता, म त केही जान्दिनँ, जान्नेवाला हजुर हुनुहुन्छ भनेर एकदम चङ्गाइ गरेँ, अन्य भाषा गरेँ। शर्मिला म्यामलाई फोन गरेँ, शर्मिला म्यामको फोन व्यस्त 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 भन्यो। अनि एकछिनपछि फेरि आफैले अन्य भाषा गरेर बसेँ, बाबु नआत्यो है, ठिक हुन्छ, ठिक हुन्छ, ईश्वरको सन्तानलाई केही पनि हुँदैन भनेर एकदम सान्त्वना दिएर बसेँ। म्यामले आफै फोन फर्काउनु भयो, म्यामले फोन फर्काउनु भयो। म्यामले के भयो म्याम पोखरा जाने कुरा भन्नुभयो। म्याम हजुर अहिले त्यो कुरा पछि गरौँला, मेरो बाबु एकदम अचेत अवस्थामा छ, म्याम हजुर हजुरले चङ्गाइ गरिदिनु पर्यो भने बाबुलाई जोडिहाल्नुहोस्, जोडिहाल्नुहोस्, म्यासेन्जरमा जोडिहाल्नुहोस् भन्नुभयो। जोडिहालेँ। म्यामले अन्य भाषा गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो। अन्य भाषा गरेको गरेँ, चङ्गाइ गरेको गरेँ। बाबु मन बढाउनुहोस् है बाबु, केही भएको छैन हजुरलाई, मन बढाउनुहोस्, उत्साहित हुनुहोस् बाबु, एकदम विश्वास गर्नुहोस्, पितालाई धन्यवाद गर्नुहोस् बाबु भन्नुभयो। एकदम अन्य भाषा गरेको गरेँ, चङ्गाइ गरेको गरेँ गर्दै मेरो बाबु त भुसुक्कै निदायो, त्यस्तो काटेको कुखुरा जस्तो भएको मान्छे। म्यामले चङ्गाइ गर्दाको गर्दै गर्दाको गर्दै भुसुक्कै निदायो। मम्मी म सुत्छु, अब मलाई डिस्टर्ब नगर्नु है, मलाई सन्चो भयो भन्यो। बाबु सुत सुत भने। त्यसपछि मैले डिस्टर्ब गरिनँ, म एकदम अन्य भाषामा जुटिरहेँ जुटिरहेँ। त्यसपछि म्यामलाई, म्याम म पोखरा जानी नजानी म हजुरलाई 1 घन्टापछि फोन गर्छु भने, बाबुलाई सन्चो भएन भने त म कसरी जाउँ र भन्ने मलाई मनमा थियो। मैले बाबुलाई सुत्न दिएँ, डिस्टर्ब गरिनँ, अब सुतोस्, सन्चो भएर सुत्यो होला भन्ठानी। रातिको 2 बजे उठेर बाबुलाई फोन गर्दाखेरि त बाबु तिमीलाई कस्तो छ भन्दा, म ठिक भइसकेँ मम्मी, म त एकदम तगडा भइसकेँ, मलाई त पेट दुख्ने कहाँ हरायो कहाँ हरायो। पिता कति महान हुनुहुन्छ पिता, हजुरलाई कुन शब्दले धन्यवाद दिउँ म, हजुरलाई लाखौँ करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु पिता। मेरो सामु थिएन त्यति सात समुद्र पारी पुगेको मान्छेलाई नि पिताले जहाँ पनि पिताको आँखा जहाँ पनि पुग्दो रहेछ, पिताको नजर जहाँ पनि पुग्दो रहेछ। सात समुद्र पारी थियो, म यति डाहा र पिराले छटपटेको थिएँ, के हुने होला कसो हुने होला। पिताले त उतिखेरै कार्य गरेर तगडा बनाइसक्नु भएछ। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। रातिको 2 बजे बिम्जेपछि मलाई निन्द्रा लागेन, अब त म खुसी भएँ, सन्तुष्टि भएँ। म्याम म त म्यामलाई फोन गरेर म्याम हजुर म पनि जाने भएँ पोखरा, म त सन्तुष्टि भएँ, म पनि जाने भएँ भनेर म्यामलाई उत्साहित बनाएँ। म पनि उत्साहित भएँ। श्रीमानलाई सोधेँ म पोखरा जाउँ त हजुर भन्दाखेरि जाऊ, यस्तो राम्रो कार्य गर्ने पिताको कार्यमा किन पछि हट्ने, जाऊ भन्नुभयो। त्यसपछि म उठेर तयार भएँ। पोखरा आउन सक्ने योग्य हजुरले बनाउनु भयो पिता। कति महान हुनुहुन्छ हाम्रो पिता। पिताको कार्य गरेर पिताको बयान गरेर कहिले सकिँदैन। न हामीले पैसा चढाउन परोस्, न हामीले केही कसरत गर्न परोस्, न हामीले केही गर्न परोस्, एउटा मन दिएको भरमा, विश्वास गरेको भरमा यति धेरै उन्नति पाइँदो रहेछ त हामी किन पछि हट्ने हजुर? हामीले मन मात्रै, एउटा सच्चा मन मात्रै दिने त हो नि। हामीले कुनै जातलाई ट्याग लगाएको छैन, कुनै धर्मलाई ट्याग लगाएको छैन। एउटा शुद्ध मन, शुद्ध विश्वासको भरमा यति धेरै आशिष पाइन्छ भने हामी किन पछि हट्ने होइन हजुर? हामीले सबैले विश्वास गरौँ, उद्धार पाऊँ।